स्वर्णिम वाग्लेजी, तपाईँ कान खोलेर सुन्नुहोस्। जुन सूचना चाहिँ तपाईँ प्रकाशित हुँदाखेरि तपाईँले अप्ठ्यारोमा पर्छ, तपाईँको कुर्सी हालिन्छ, तपाईँले चाहिँ आफ्नो गोर्खाबाट एक रुपियाँ पनि ल्याउनु भएको छैन। त्यो हामी ट्याक्स पेयरको पैसा हो। त्यो ट्याक्स पेयरको पैसालाई तपाईँले आफ्नो सुविधा अनुसार यो चाहिँ एउटा डिस्क्रिमिनेटरी तरिकाले आफ्नो प्रचारको लागि आफ्नो सरकारी मिडियामा मात्रै खर्च गर्ने, त्यो पैसा भनेको हामी नागरिकहरूको पैसा हो, हामी ट्याक्स पेयरको पैसा हो। त्यो चाहिँ हाम्रो सूचनाको हकको लागि प्रयोग हुनु पर्यो। हाम्रो मिडियाले सूचनाको हकको सबैभन्दा ठुलो एउटा एक्टर कोही हो भने त्यो मिडिया हो। हामीले चाहिँ के छ भने सरकारले प्रचार गर्न खोजेको सूचना मात्र होइन, सरकारले लुकाउन खोजेको सूचना पनि हामीले पाउनु पर्यो। तपाईँको मिडियामा त तपाईँले प्रचार गर्न खोजेको प्रचार सामग्री मात्रै छापिन्छ, तर हामीलाई त्यो सूचनामाथि पनि हामीलाई पहुँच चाहिएको छ जुन सूचना तपाईँले लुकाउन खोज्नु भएको छ, जुन सूचना तपाईँको एगेन्स्टमा छ, जुन सूचना चाहिँ तपाईँ प्रकाशित हुँदाखेरि तपाईँले अप्ठ्यारोमा पर्छ, तपाईँको कुर्सी हालिन्छ, तपाईँले गरेका भ्रष्टाचारहरू पनि हामीले पढ्न पाउनु पर्यो, तपाईँले गरेका बदमासीहरू, तपाईँले गरेका चाहिँ राष्ट्रघाती क्रियाकलापहरू पनि हामीले पढ्न पाउनु पर्यो। त्यस कारण के छ भने तपाईँले चाहिँ सेलेक्टिभ ढङ्गले आफ्नो प्रचार सामग्री चाहिँ छाप्ने मिडियालाई चाहिँ पोस्ने र सरकारी मिडिया त यसै पनि डबली, त्यो त कुनै इन्डिपेन्डेन्ट पैसाले चलेको छैन नि, सरकारी कोषबाटै चलेको छ नि।